नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 27 गते बुधबार, नेपाल सम्मत 1146 दिल्लागा, इस्वी सम्मत अगस्त 12 2026। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको औँसी तिथि राति 11 बजेर 26 मिनटसम्म रहनेछ भने त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। आज तिष्य नक्षत्र बिहान 8 बजेर 50 मिनटसम्म रहनेछ, त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, चतुष्पाद करण र आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमा आज कर्कट राशिमा छन्। आज सूर्योदय बिहान 5 बजेर 33 मिनटमा हुँदैछ भने सूर्यास्त बेलुका 6 बजेर 43 मिनटमा हुनेछ। आजको दिनमान 32 घडी 55 पलाको रहेको छ। आज दर्श श्राद्ध गर्नुका साथै हलो तथा निसी पनि बारिन्छ। आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज मनमा केही अस्थिरता वा चिन्ता रहन सक्छ। घर परिवार र आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। सवारी साधन चलाउँदा वा हतारमा निर्णय लिँदा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा कामको चापहरू बढे पनि धैर्यतापूर्वक अगाडि बढेमा साँझसम्म परिस्थिति तपाईँको अनुकूल बन्नेछ। वृष राशि। तपाईँको पराक्रम र आत्मबल बढ्नेछ। दाजुभाइ तथा नजिकका साथीहरूबाट राम्रो सहयोग मिल्नेछ। रोकिएका कामहरू पनि फेरि सुरु हुनेछन्। नयाँ कामकाजको थालनी गर्नका लागि पनि समय अनुकूल छ। छोटो दूरीको व्यावसायिक यात्राहरू हुनेछन्। मिथुन राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै फलदायी रहनेछ। बोलीमा मधुरता को प्रभावहरू बढ्नेछन्। बोलेकै भरमा अड्किएका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभ र रोकिएका रकमहरू पनि यहाँका फिर्ता हुने योग देखिन्छन्। परिवारमा खुसीको वातावरण रहनेछ। कर्कट राशि। मानसिक ऊर्जा र उत्साह भरपूर रहनेछ। व्यक्तित्व प्रभावशाली बन्नेछ। सामाजिक कामकाजमा रुचिहरू पनि बन्नेछन्। नयाँ सोच र योजनाहरूलाई अगाडि बढाउनको लागि समय तपाईँको उत्कृष्ट छ। अध्ययन अध्यापनको क्षेत्र र व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ। सिंह राशि। खर्चमा केही वृद्धि हुने देखिन्छ। आफ्नो बजेटलाई नियन्त्रण गर्नुहोला। कामकाजको सिलसिलामा धेरै दौडधुपहरू हुन सक्छन्, जसले गर्दा शरीर थकित महसुस हुनेछ। अनावश्यक विवादबाट टाढै रहनु राम्रो। वैदेशिक कार्य र व्यापार व्यवसायमा लाग्नेहरूलाई पनि आजको दिन राम्रो रहनेछ। कन्या राशि। आम्दानी र लाभका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। सोचेका योजनाहरू सजिलै सम्पन्न हुनाले मन प्रसन्न हुनेछ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन उत्साहित हुनेछ। अध्ययन अध्यापन तथा व्यावसायिक क्षेत्रमा राम्रो नतिजा हात पार्नुहुनेछ। तुला राशि। दशम भावमा चन्द्रमाको उपस्थितिले तपाईँको कार्यक्षेत्रमा ठूलो सफलताहरू मिल्नेछन्। मान सम्मान मिल्नेछ। सामाजिक प्रतिष्ठाहरू पनि बढ्नेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू र पदोन्नतिका अवसरहरू पनि आउनेछन्। रोकिएका कामकाजहरू पनि तपाईँका पुनः सुचारू हुनेछन्। वृश्चिक राशि। भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछन्। लामो दूरीको यात्रा तथा नयाँ योजनाहरू पनि सफल हुनेछन्। रोकिएका महत्त्वपूर्ण कामहरू पनि महत्त्वपूर्ण व्यक्तिको साथले सम्पन्न हुनेछन्। स्वास्थ्यमा भने केही ख्याल गर्नुपर्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने देखिन्छन्। खानपानमा सजगता अपनाउनु राम्रो हुनेछ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आज कुनै पनि ठुलो लगानीहरू नगर्नु नै राम्रो हुनेछ र सकेसम्म यहाँले हरेक निर्णयमा आफ्ना हितैषी व्यक्तिको अथवा मातापिताको सल्लाह बमोजिम नै अगाडि बढ्नु राम्रो हुनेछ। मकर राशि। व्यापार व्यवसायमा नयाँ साझेदारी अथवा लाभको योग देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा आत्मीयता र मधुरताहरू बढ्नेछन्। रमाइलो यात्राको सम्भावना पनि छ। कार्यक्षेत्रमा सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। कुम्भ राशि। प्रतिस्पर्धा वा परीक्षामा सफलता मिल्नेछन्। शत्रु तथा विरोधीहरू स्वतः पराजित हुनेछन्। पुराना रोग तथा झैझगडाबाट मुक्ति मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने आफ्नै मेहनतले रोकिएका कार्यहरू पनि सम्पन्न हुनेछन्। मीन राशि। बुद्धि र विवेकको सही प्रयोगले रोकिएका कामहरू बन्नेछन्। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तान वा परिवारका तर्फबाट पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। सृजनात्मक तथा कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन आय आर्जनमूलक रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।